हेलो स्टुडेन्ट्स, अब हामीले ट्रान्सपोर्टेसन इन एनिमल्स एन्ड प्लान्ट्सको बारेमा डिस्कस गर्दै थियौँ, right? We have finish the discussion on blood. Okay, यो सकेर अब हामीले के डिस्कस गर्नुपर्छ भन्दाखेरि अब हाम्रो ब्लडमा हामीले के भन्यो कि के चाहिँ अब हामीले के गर्नु खोज्दैछ, ट्रान्सपोर्ट गर्नु खोज्दैछ ब्लडबाट अक्सिजन र कार्बन डाइअक्साइड, राइट? ओके, हाम्रो जुन चाहिँ अक्सिजन भएको ब्लड जुन चाहिँ आर्टरीले बोकेको हुन्छ, राइट, यसमा हामीले के भन्यो कि सबै हामीलाई चाहिने चिजहरू त्यसमा हुन्छ, अक्सिजन हुन्छ, ग्लुकोज पनि हुन्छ। ओके, because हामीले रेस्पिरेसनमा के पढेको थियो कि ग्लुकोज र अक्सिजन मिक्स भइसकेपछि, ब्लडमा भएको दुईवटा मिक्स भइसकेपछि के बनिन्छ, हाम्रो एनर्जी बनिन्छ, राइट? सो अब यो सेलहरूले रेस्पिरेसन गरिसकेर एनर्जी बनाइसक्यो र अब कार्बन डाइअक्साइड फेरि भेनमा हालिदियो, ओके, ब्लडमा हालिदियो। अब यो कार्बन डाइअक्साइड सँगसँगै के हुन्छ, अरू वेस्ट मटेरियल पनि बनिन्छ। ओके, र यो वेस्ट मटेरियल चाहिँ के हुन्छ, टक्सिक हुन्छ, राइट? टक्सिकको मतलब विष भएको जस्तो हुन्छ। ओके, विष के भन्छ हामीले, टक्सिक भनेको विष भएको हुन्छ। ओके, सो यसले के गर्नु सक्छ, हाम्रो बडीलाई भित्रभित्रबाट हार्म गर्नु सक्छ र यो टक्सिक मेटेरियल, यो विषालु पदार्थ चाहिँ हामीले के गर्नुपर्छ, हाम्रो जिउबाट चाहिँ निकाल्नुपर्छ। Okay, we have to remove this toxic materials from our body. Okay, यो पनि अब के गर्नु पर्यो, ट्रान्सपोर्ट गर्नु पर्यो, राइट? Because मेरो अम्लाको जुन चाहिँ टुप्पो छ, ओके, यहाँ भएको सेल्सले पनि रेस्पिरेसन गर्दैछ, सो यो पार्टले पनि कार्बन डाइअक्साइड र यो वेस्ट मेटेरियल बनाउँदैछ। सो अब हामीले यो वेस्ट मेटेरियल मेरो अम्लाबाट निस्किँदैन, राइट? मेरो खुट्टामा पनि हुन्छ, त्यहाँबाट पनि निस्किँदैन, मेरो टाउकोमा पनि बनिरहेको हुन्छ, त्यहाँबाट पनि निस्किँदैन। ओके, सो के गर्नुपर्छ, यो वेस्ट मेटेरियल जुन चाहिँ ब्लडमा छ यसलाई निकाल्नुको लागि हाम्रो बडीमा एउटा फाल्टै सिस्टम छ। ओके, त्यो सिस्टमलाई हामी के भन्छ, we call that the excretory system. Okay, we call that excretory system. Okay, मतलब एक्सक्रिट गर्नु, ओके, निकाल्नु, हाम्रो बडीबाट रिमुभ गर्नु, रिमुभ गर्नुलाई एक्सक्रिट गर्नु भन्छ। Okay, excretion, okay, excretory system, right? So excretory सिस्टममा अब के चाहिँ छ खास कुरा भन्दाखेरि भेरी सिम्पल, हामीले सुनिरहेको चिज हो। Okay, we all know what are kidneys, right? Okay, kidney भन्ने के हो हामीलाई याद छ। ओके, किडनी भनेको हाम्रो ब्लडलाई चाहिँ फिल्टर गर्ने एउटा हाम्रो जिउको एउटा मेसिन हो। ओके, जस्तै हार्ट पनि हाम्रो बडीमा एउटा मेसिन हो, त्यसले के गर्छ, पम्प गर्छ खुनलाई, राइट? त्यसरी नै किडनीले के गर्छ, खुनबाट भएको त्यो अघिको वेस्ट मटेरियल जुन चाहिँ हामीले भन्यो, टक्सिक जुन चाहिँ विष भएको मेटेरियल छ, हाम्रो बडीलाई बिसाउने मेटेरियल छ, त्यसलाई चाहिँ के गर्छ, किडनीले रिमुभ गर्छ। ओके, सो एक्सक्रिटरी सिस्टमको मेन पार्ट चाहिँ के हो, किडनी हो। Okay, it has other parts also. कि यो भिडियोको हेल्पले हामी अलिकति मजाले बुझौँ कि किडनीले चाहिँ हाम्रो ब्लडबाट कसरी चाहिँ निकाल्दो रहेछ हाम्रो वेस्ट मटेरियलहरू भनेर। Okay, so let's watch this video and will study along the way. So human excretory सिस्टमको बारेमा हामीले डिस्कस गर्दा त्यसमा मेनली 4 इम्पोर्टेन्ट पार्ट्स छ, राइट? दुईवटा किडनी, त्यो किडनीबाट निस्किने दुईवटा युरेटर, युरिनेरी ब्ल्याडर, युरेथ्रा र हाम्रो युरिन जहाँबाट निस्किन्छ त्यसलाई हामी युरिनेरी ओपनिङ भनेर भन्छ, राइट? सो हामीले जुन चाहिँ किडनीको कुरा गर्दाखेरि किडनी मोस्ट इम्पोर्टेन्ट पार्ट हो हाम्रो एक्सक्रिटरी सिस्टमको, because यसले के गर्छ, खुन चाहिँ चाल्नु सक्छ। ओके, यो कहाँनिर प्रेजेन्ट हुन्छ भन्दाखेरि स्टमकदेखि अलिकति मुनि एउटा क्याभिटी हुन्छ, जग्गा हुन्छ। ओके, त्यसलाई चाहिँ हामी के भन्छ, एब्डोमेन भन्छ। त्यो एब्डोमेनमा चाहिँ हाम्रो किडनी प्रेजेन्ट हुन्छ, राइट? कत्रो हुन्छ भन्दाखेरि 10 देखि 12 सेन्टिमिटर, ओके, सानो स्केलभन्दा सानो हुन्छ। त्यहाँदेखि 5 to 7 centimetre लामो हुन्छ, ओके, चौडा हुन्छ। त्यहाँदेखि वरिपरि नाप्दाखेरि 2 देखि 3 सेन्टिमिटरसम्म हुनसक्छ, right? So that means kidney very very small. तर यसले के काम गर्छ भन्दाखेरि चाहिँ यसले के गर्नु सक्छ, हाम्रो ब्लडबाट चाहिँ त्यो टक्सिक मेटेरियल चालेर निकाल्छ। ओके, वेस्ट मेटेरियल चालेर निकाल्छ। ओके, वाटर जुन चाहिँ हामीलाई एक्सेस वाटर जुन चाहिँ हुन्छ, त्यो एक्सेस वाटर, नचाहिएको वाटर र त्यो टक्सिक मेटेरियल, वेस्ट मटेरियल चाहिँ चालिदिन्छ किडनीले। र चालेर के गर्छ, जुन चाहिँ हामीले किडनीबाट निस्केको दुईवटा पाइपहरू देख्दैछ, ओके, त्यो पाइपको बाटोबाट चाहिँ युरेथ्राको पाइपबाट चाहिँ के हुन्छ, हामीले येल्लो कलरमा देख्दैछ, त्यो चाहिँ के हुन्छ, कहाँनिर जम्मा हुन्छ त्यो वेस्ट मटेरियल र पानी चाहिँ हाम्रो युरिनरी ब्ल्याडरमा। ओके, त्यो वेस्ट मटेरियल के हो, युरिया हो, राइट। सो अब त्यहाँदेखि के हुन्छ, जुन चाहिँ युरेटर छ, जब युरिनरी ब्ल्याडर भरिन्छ युरेटर खोलिन्छ र युरिनरी ओपनिङको बाटो के हुन्छ, हाम्रो वेस्ट मटेरियल बाहिर निस्किन्छ, राइट। अब हामीले किडनी कसरी काम गर्दो रहेछ, हाम्रो एक्सक्रिटरी सिस्टम कसरी काम गर्दो रहेछ हामीले डिस्कस गरिसकेपछि हामीले एक दुईवटा फ्याक्टर अब हामीलाई याद हुनु पर्यो, राइट। सो 24 आवर्सभित्रमा, ओके, 24 घन्टाभित्रमा एउटा नर्मल ह्युमन बिइङले, ओके, एभरेज एउटा एडल्ट मान्छेले 1देखि 1.8 लिटर अफ युरिन चाहिँ बडीबाट निकाल्छ। ओके, युरिन भनेको अघि हामीले के भन्यो कि जुन चाहिँ वेस्ट मटेरियल के थियो, युरिया थियो, त्यो युरिया र पानी मिक्स भएर र अरू वेस्ट मटेरियल मिक्स भएर जब हाम्रो बडीबाट निस्किन्छ, ओके, त्यसलाई युरिन भन्छ, right. So 1 to 1.8 litre of urine चाहिँ हाम्रो बडीमा एभ्री डे 24 घन्टामा हाम्रो बडीले यति चाहिँ युरिन चाहिँ हाम्रो बडीबाट बाहिर निकाल्छ, राइट। र यो युरिनमा के हुन्छ भन्दाखेरि मेनली 95% त हामीले के हुन्छ यसमा वाटर, पानी मात्रै हुन्छ, राइट। 2.5% युरिया हुन्छ, जुन चाहिँ हामीले अघि डिस्कस गर्यो। ओके, युरिया हाम्रो ह्युमन बिइङ्सको मेन एक्सक्रिटरी प्रडक्ट, मतलब हाम्रो बडीले चाहिँ सबभन्दा बेसी नचाहिने चिज के चाहिँ निकाल्छ हाम्रो बडीले ब्लडबाट भन्दाखेरि युरिया निकाल्छ। ओके, युरिया चाहिँ हाम्रो लागि चाहिँ सबभन्दा बेसी निस्किने वेस्ट मटेरियल हो, राइट। र उब्रेको 2.5% अरू वेस्ट मटेरियल हुन्छ। ओके, अरू different type of waste material जुन चाहिँ हाम्रो बडीलाई चाहिँदैन त्यो चाहिँ निस्किन्छ। सो मेन जुन चाहिँ हाम्रो बडीबाट निकाल्ने मैला छ त्यसलाई चाहिँ हामी के भन्छ, युरिया भन्छ, राइट। सो कतिवटा हामीले बर्ड्सहरूमा, यो ह्युमन बिइङ्समा भयो, कतिवटा बर्ड्सहरूमा हामीले प्रायः देखेको छ, के देख्छ हामीले, व्हाइट कलरको सुली देख्छ, रिमेम्बर? ओके, सुकेपछि व्हाइट कलर कडा हुन्छ। ओके, त्यो पनि युरिया जस्तै हो, तर त्यो चाहिँ के हो, युरिक एसिड हो। ओके, हाम्रो बडीमा चाहिँ युरिक एसिड चाहिँ हाम्रो बडीले थाम्नु सक्दैन, त्यही कारण त्यो के हुन्छ, किडनीबाट निक्लिँदा निक्लिँदै त्यो के बनिन्छ, युरिया बनेर चाहिँ हाम्रो युरिनरी ब्ल्याडरमा स्टोर हुन्छ। बर्ड्सहरूमा प्रायः जस्तो बर्ड्सहरूमा चाहिँ त्यो युरिक एसिड जस्तो चाहिँ त्यस्तै बस्छ र उनीहरूले एक्सक्रिट गर्दाखेरि के निस्किन्छ, त्यो व्हाइट कलरको जुन चाहिँ हामीले सुली देख्छ नि, सुलीको वरिपरि सेतो ड्याममै भरेको, okay, that is uric acid. Okay, so यति हुन्छ हाम्रो कम्पोजिसन, राइट। 95% वाटर हुन्छ, 2.5% युरिया हुन्छ, अर्को उब्रेको 2.5% अरू वेस्ट मटेरियलहरू हुन्छ, राइट। सो अब हामीले यो च्याप्टरमा we studied about excretion. Okay, एक्सक्रिसनको लागि के के पार्ट इम्पोर्टेन्ट छ, ओके, त्यो हामीले डिस्कस गर्यो र हाम्रो मेन वेस्ट मटेरियल के रहेछ र हाम्रो युरिनमा कति पर्सेन्ट के के हुँदो रहेछ, अलङ विथ that एक घन्टामा एउटा नर्मल ह्युमन बिइङले 1देखि 2 लिटर भनौँ न, ओके, 1देखि 2 लिटरसम्म के हुन्छ वेस्ट जुन चाहिँ हाम्रो युरिन छ त्यो के गर्नु सक्छ, हाम्रो बडीबाट निकाल्नु सक्छ, right. So this is excretion. Okay, excretion once again किन एक्सक्रिसन हामीले पढ्दैछ भन्दाखेरि त्यो जुन चाहिँ वेस्ट मटेरियल छ डिफ्रेन्ट पार्ट्स अफ the बडीमा बनिन्छ र त्यो ट्रान्सपोर्ट भएर किडनीमा आउँछ र त्यो किडनीमा आइसकेपछि फेरि पनि ट्रान्सपोर्ट भएर युरिनरी ब्ल्याडरमा जान्छ, त्यहाँदेखि युरिनल ओपनिङबाट युरेथ्राबाट बाहिर निस्किन्छ, राइट। युरिनरी ओपनिङबाट बाहिर निस्किन्छ। ओके, सो त्यही कारण त्यो वेस्ट मटेरियल के हुँदैछ, एउटा जग्गादेखि अर्को जग्गासम्म पुग्दैछ, ट्रान्सपोर्ट हुँदैछ। That's why हामीले एक्सक्रिसन चाहिँ यो च्याप्टरमा पढेको, राइट। सो विथ this एनिमल्समा, ह्युमन बिइङ्स र अदर एनिमल्समा जुन चाहिँ एक्सक्रिसन हुन्छ, okay, we come to the end of this. Okay, before that अझ एउटा वेस्ट मटेरियल जुन चाहिँ हाम्रो बडीमा फर्म हुन्छ, very easy, okay, very simple. हामी बेसी कुद्दाखेरि के हुन्छ, अनुहारभरि हाम्रो हातहरूभरि के निस्किन्छ, स्वेट, पसिना। ओके, त्यो पसिनामा पनि के हुन्छ, त्यो हाम्रो बडीले चाहिँ एक प्रकारले त्यो वेस्ट मटेरियल पनि निकाल्छ। ओके, एक्सेस जुन चाहिँ सल्ट हुन्छ हाम्रो बडीमा, नुन बेसी छ, कुनै पनि अरू सल्टहरू बेसी छ भने हाम्रो बडीले चाहिँ त्यो के गर्छ, पसिनासँगै बाहिर निकालिदिन्छ। ओके, एक्सक्रिसनमा के गर्छ, स्वेटले पनि पसिनाले पनि हेल्प गर्छ। ओके, पसिनामा के हुन्छ, मेनली वाटर हुन्छ र सल्टहरू हुन्छ। Okay, different type of salt, हामीले नुन मात्रै हुँदैन सल्ट। ओके, सल्ट थुप्रो प्रकारको हुन्छ, राइट। हामीले क्लास सेभेनमा या इन क्लास 7 हामीले के पढेको थियौँ? Acid, bases and salts. Okay, different type of salts हुनसक्छ। Okay, in the next chapter will discuss about more of this salt चाहिँ कस्तो प्रकारको हुँदो रहेछ, will discuss about that. Okay, acid, bases and सल्ट्समा, right. So हामीले के याद राख्नु पर्यो कि अहिलेको लागि सल्ट एउटा प्रकारको मात्रै हुँदैन, थुप्रो प्रकारको सल्ट हुन्छ। त्यसमध्ये एउटा सल्ट चाहिँ हामीले खाँदा हुन्छ, राइट। सो त्यो हाम्रो जुन चाहिँ पसिना छ, त्यो पसिनाले थुप्रो प्रकारको के गर्न सक्छ, सल्टहरू हाम्रो बडीमा नचाहिने सल्टहरू बाहिर निकाल्न सक्छ, एक्सक्रिट गर्नु सक्छ। Okay, so sweat is also very important in excretion, right. So यो हेरिसकेपछि, यो बुझिसकेपछि हामीले ट्रान्सपोर्टेसन इन एनिमल्सहरू हामीले बुझिसक्यो र in the next class will discuss about transportation in plants. प्लान्ट्समा पनि के कता ट्रान्सपोर्ट हुनुपर्दो रहेछ, will discuss that in the next